सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो गलत खानपानको कारण र केही शारीरिक अवस्थाका कारण आजको टाइममा सुगरको रोग अत्यधिक मात्रामा बढिरहेको छ। विभिन्न मान्छेहरूमा सुगर देखा परिरहेको छ। सुगरका बिरामीहरूको चाप अत्यधिक मात्रामा बढिरहेको छ। कैयौँ यस्ता मान्छे हुनुहुन्छ जसलाई सुगर भइसकेको छ तर उहाँहरूलाई थाहै छैन कि मलाई सुगर भएको छ। त्यसकारण सुगर रोग यानि कि डायबिटीज, जसलाई हामीले मधुमेह भन्ने गरिन्छ, मधुमेह हुँदाखेरि कस्तो किसिमको लक्षण तथा चिन्ह हाम्रो शरीरमा देखा पर्छ, आज हामी यस भिडियोमा त्यसैको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यदि कोही व्यक्तिलाई सुगर भयो भने उसको शरीरमा सबभन्दा पहिले अत्यधिक सुगरका कारण पिसाब धेरै हुने गर्छ। शरीरमा जब सुगरको मात्रा यानि कि रगतमा जब सुगरको मात्रा अत्यधिक हुन्छ त्यति बेला यो रगतभित्र बढेको सुगरले किडनीको फङ्सनलाई बढाइदिन्छ, यानि कि किडनीको जुन कार्य छ त्यसलाई बढाउने कार्य गर्छ, जसको कारणले गर्दा अत्यधिक मात्रामा पिसाब बन्ने गर्छ र पिसाब हाम्रो शरीरबाट बाहिर जाने गर्छ। सबभन्दा पहिलो लक्षण यो देखिन्छ। त्यसपछि दोस्रो लक्षणमा साथीहरू, अत्यधिक पिसाब भएको कारण मुख सुक्खा हुने गर्छ र तिर्खा बढी लाग्ने गर्छ। साथीहरू, यदि मुख सुक्खा हुने र तिर्खा बढी लाग्ने अवस्था छ, पिसाब अत्यधिक मात्रामा भइरहेको छ भने डायबिटिजको शङ्का हामी गर्न सकिन्छ। तेस्रो लक्षण अन्तर्गत साथीहरू, हाम्रो शरीरको जुन तौल छ यो अचानक घट्न थाल्छ, यानि कि हाम्रो शरीर अचानक दुब्लाउन सुरु हुन्छ। यदि अचानक दुब्लाउने समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा हामीलाई सुगर भएको छ भनेर अनुमान गर्न सकिन्छ र चेकअपको लागि आफ्नो डाक्टरकोमा जान सकिन्छ। साथीहरू, यसको चौथो लक्षण शरीरमा अत्यधिक मात्रामा थकाइ लाग्ने गर्छ। यदि अत्यधिक मात्रामा अकारण थकाइ लागिरहेको छ र अघिका यस्ता किसिमका लक्षणहरू देखा परिरहेको छ भने हामी हाम्रो शरीरमा सुगर भएको छ भनेर अनुमान गर्न सकिन्छ र यसको चेकअपको लागि डाक्टरकोमा हामी जान सकिन्छ। साथीहरू, यसको पाँचौं लक्षण हामीलाई भोक अत्यधिक मात्रामा लाग्ने गर्छ। हामी अत्यधिक मात्रामा खाना पनि खाने गर्छौँ, अत्यधिक मात्रामा खाना खान्छौँ, अत्यधिक मात्रामा हामीले भोक पनि लाग्छ, तर शरीरभित्र जाँगर लाग्दैन, यानि कि शरीरभित्र थकान भइरहेको हुन्छ। यदि यस्तो अवस्था छ भने हामीले सुगर भएको अनुमान गर्न सकिन्छ र चेकअपको लागि हामी डाक्टरकोमा जान सकिन्छ। साथीहरू, यसको साथसाथै हाम्रा शरीरका जुन स्नायु प्रणाली छ यानि कि नसाहरू छ त्यो कमजोर हुने गर्छ। अत्यधिक सुगरका कारण हाम्रो नसालाई यसले कमजोर बनाउने कार्य गर्छ र त्यस्तो अवस्थामा हाम्रो हात खुट्टा झमझमाउने समस्या सुरु हुने गर्छ। साथीहरू, अघिको लक्षणको साथमा यदि हात खुट्टा झमझमाउने समस्या पनि छ भने अनुमान गर्न सकिन्छ कि हामीलाई सुगर हुन सक्छ। साथीहरू, यसको अलावा यदि घाउ भएको छ, घाउ छिटो सन्चो भइरहेको छैन भने बुझ्नुहोला सुगरको समस्या हुन सक्छ। त्यसकारण साथीहरू, जतिवटा लक्षण तथा चिन्ह मैले भने यसमध्ये यदि 3वटा 4वटा लक्षण तथा चिन्हहरू देखा परिरहेको छ भने तुरन्तै नजिकको आफ्नो डाक्टरकोमा जानुहोला, आफ्नो सुगरको जाँच अवश्य गराउनुहोला, जसले तपाईँको शरीरमा सुगर छ छैन भनेर क्लियर गरिदिन्छ र फलस्वरूप तपाईँ समयमै उपचार पाउनुहुन्छ, आफ्नो शरीरलाई स्वस्थ र निरोगी राख्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।